क्या टेस्टी रहेछ यार।
यो जुत्ता त साह्रो देऊ है माथि तल जानु चाहिँ। अब त धेर लाग्दैन।
हुँदै हुँदै हुन्छ। लु लु आन्टी, कस्तो छ यसो होइन? मात्छ कि बा? पहेँलो पहेँलो देख्छु।
खोइ अब खाउँ, के हुने हो।
ल साथीहरू, अघि ब्याडो खोल्दै थियौँ यो रोपेर। बुद्धिमानी बुवा आमाले आफ्नो छोराछोरीलाई आशीर्वाद दिन्छ, निर्बुद्धि बुवा आमाले आफ्नो छोराछोरीलाई धन सम्पत्ति जोडिदिन्छ भन्छ होइन। हेलो साथीहरू, नमस्ते, जय मसीह सबैजनालाई। अनि म आज चाहिँ नि काम गर्न आइरहेको छु भने मेरो पछि पछि श्रीमती हुनुहुन्छ। ओ श्रीमती सरकार, के गरे कि? बोल्दैन साथीहरू, मसँग श्रीमती रिसाकी चाहिँ, किनभने काम भएन त्यो भएन भन्छ होइन। अनि म तपाईँहरूलाई देखाउँदैछु आज यो मकैको ढोड हो होइन, काटेर बाँधिसकेको छौँ हामी दुईजना भएर। अनि अब यो राख्नुपर्ने छ। अनि हातमा नाम्लो लिएर आइसकेँ। जति बेला म यो भिडियोको धेरै मिस गर्नेछु। आज यो काम गर्नु त इन्टरटेनमेन्टै छ, र पनि म कोरियामा नभए पनि युकेमा पुगेर धेरै सम्झिनेछु नेपाल देशमा हुँदाखेरि गरेको मेरो मेहनत भनेर। साथीहरू, अब म छिटै नै युके जाँदैछु। मेरो युकेको भिजा रेडी गरिसकेको छ त्यहाँका सरकारले भने, त्यहाँका गभर्मेन्टले भने। म जानलाई मात्रै यहाँ अलिकता मैले आफैलाई तयारी गर्न बाँकी रहेको छ, त्यही भएर तयारी गर्दैछु। अनि अहिले भने काम गर्नुपर्ने हुन्छ। म निरन्तर भिडियोहरू बनाउँदैछु है त। मेरो युट्युब च्यानललाई तपाईँहरूले सबैजनाले माया गरिदिनु होला। अनि भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ नि ढोड काटेर, ढोडको टुप्पा भन्छ, अनि बाँधिसकेको छु। अब ओसारेर राख्नुपर्ने छ है त। साथीहरू, हामीले चाहिँ होइन ढोडहरू चाहिँ भेला गरिसकेको छौँ, देख्दै हुनुहुन्छ। अनि मेरो पत्नी अनि म चाहिँ रुखमा गइसकेको छु साथीहरू है। यहाँनिर रुखमा राख्नुपर्ने हुन्छ। अनि यो खम्बाहरू रेडी भइसकेको छ भने अब हामी राख्नेछौँ है त। राख्नको लागि प्रिपेरेसन गरिसक्यौँ, अब ढोड राख्नेछौँ। अनि श्रीमतीले उताबाट दिन्छे, ढोड देऊ है मलाई। श्रीमती र मेरो बोलचाल त्यस्तो पो हुन्छ साथीहरू, भाषा त। ऊ त रिसाएर बोल्न मान्दैन, समस्या छ। अनि अब राख्दैछौँ होइन, ढोड राख्दै राख्दै गर्दाखेरि अहिले बनाउने नै छौँ। It's okay मित्रहरू। अनि श्रीमतीले ल्याएर खोलिसकिसकेपछि म यहाँ राख्नु तयार भइसकेको छु भने हाम्रो दानझरी भेनाजुले भनेको जस्तै अर्ग्यानिकलाई प्राथमिकता दिनु होला है त भन्ने राख्न गइरहेको छु है त साथीहरू। It's okay my dear friend. घाँसहरू काट्नुपर्ने छ होइन, हरियो हरियो ताल ताल भइसकेको छ भने सबैले कोदो रोपिसक्यो, हामीले रोपेको छैन, अब रोप्नुपर्ने भन्दै भन्दै ढोडहरू हेर्नु होला साथीहरू, ढोडहरू मेरो श्रीमतीको साथमा। ओइ श्रीमती सरकार, केही भन्दिनँ कि मेरो भिडियोमा? केही नभनिदिनु, it's okay. ल साथीहरू, यही हो ढोड हामी राखेर यो थुताहरू खोल्नु छ, गोरु जोत्नु छ है। यस्तो यस्तो छ है त कामहरू। म तपाईँहरूलाई निरन्तर निरन्तर अपडेट गरिरहेको छु भने हाम्रो राख्ने ठाउँ खरले बाँधेको छु मैले है। अनि माथि पनि बाँधेको छु, देखिन्छ माथि, माथि पनि बाँधेको छु है त। पोहोर घाँस नकाटेर साथीहरू घाँस यस्तो भयो है। खनेउको घाँस चाहिँ सालै नै काट्नुपर्ने रहेछ है, नभए मर्ने सम्भावना हुने रहेछ। It's okay त my dear friend, अहिलेलाई भने म राखेँ। See you again. ल साथीहरू, हामीले चाहिँ यति राखिसकेको छौँ है त ढोड। अनि अब उतातिर बाँकी छ, तपाईँहरूलाई म देखाउनेछु है त क्यामेरा फ्लिप गरेर। अनि उतातिर अब यति बाँकी छ, अब धेर छैन, करिब 15 मिनटमा राखिसकिन्छ कि भन्ने आश गरिरहेको छु है त। Okay, see you. ढोड राखेको यस्तो भयो है, अघि के भन्ने यो ढोड हो कि यो के हो कि हो, यसरी राखिएको छ। अनि अब कोदाली आइसक्यो, बडा मस्त। यो खनेर फाल्नुपर्ने थुता, त्यहाँबाट जोत्नुपर्ने, यस्तै छ है त। श्रीमती र मेरो कुरा चाहिँ मिल्न छोडिसकेको छ गाइजहरू है।
काम चित्त बुझाएर गर्दैनन्। फेरि आफू भनेको पुलिस शासनमा, आर्मी शासनमा हुर्केको मान्छे, भने जस्तो काम भएन भने कुटाइ खाएर हुर्केको, त्यही बानी लागेर चुत्न मन लाग्छ खालि। के भएको, चुतेर नहुने मात्रै। भरे पकाएको भात उसले खानुपर्छ, उसले पकाएको भात खानुपर्छ, सँगै बस्नुपर्छ। हाजिरामा काम गर्ने भन्ने चाहिँ साथीहरू है, म फिर्ता पठाइसक्ने यति बेला ज्याला भेट्थेन होला। के गर्नु, जीवन साथी पऱ्यो।
ज्याला भेट्थेन।
हो।
ज्याला महिनाको 20-30 हजार दिने कुट्छु नभए।
ज्याला त भेट्थेन हौ, भेट्थेन। यस्तो काम गराइले त के भेट्थ्यो, साँच्चै भनेको। केसम्म यो ज्ञानेन्द्र राजा हुँदा त कसैले लोपा सोरेको थिएन, अहिले देशको प्रधानमन्त्री शेरबहादुर देउवाले त लोपा सोर्नु सकेको छैन, घरका बुढीले सोरिदिन्छ यार, के गर्नु। अहिलेसम्म न शेरबहादुर देउवा, न केपी ओली, न प्रचण्ड कसैले लोपा सोर्नु नसकेको श्रीमतीले हिम्मत गर्छ यार। देशको चाहिँ नि एउटा युवामाथि चाहिँ नि यत्रो ठुलो प्रहार गर्छ। मैले पनि सोर्दिएँ, अब के गर्नु। हुन त कथा त सुनेको थिएँ, कुकुरले टोक्यो भनेर कुकुरलाई टोक्ने होइन, रेबिजको सुई हान्ने हो, त्यसलाई पनि रेबिजको सुई हानिदिएर त्यसको दाँत खुस्काइदिने भन्ने। तर अब के गर्नु, दाँत खुस्काएर नहुने, चबाएर भात खुवाउन सकिँदैन। It's okay, see. गोरु जोतेर है मलाई खाजा ल्याइदिएको छ त यसो। त्यहीँबाट भए पनि झार नि झार। अनि श्रीमती चाहिँ गोरु छेक्दैछ, म यहाँ खाजा खाँदैछु। खाजामा अब विविध कुराहरू ल्याइदिएका छन्, त्यसमध्येबाट पनि अब चिया, धेरै कुरा खाइसकेँ, अब चिया खाँदैछु है साथीहरू है त।
झरी गयो।
चिया मिठो, चाउचाउ खायौँ अहिले भर्खरै। भिडियो बनाउनु भुलिहाल्छु म। एउटा किरा बचेको छ कि श्रीमतीलाई खा भनेको मान्दै मान्दैन साथीहरू।
पानी पर्न थालेको।
एउटा केरा खानुहोस् न, खानुहोस्।
ऊ फेरि अब के गर्नु, खाना
खानुहोस् न, खानुहोस्। खानुहोस् न, खानुहोस् केरा। केरा खानुहोस्। केरा खानुहोस् न, उताबाट छेक न, यहीँबाट ल्याऊ, त्यो यो गोरु भएको त्यसो जान्छ क्या।
गयो, गयो। त्यता उसले जाओस् भने पो तल झर्छ।
ल मित्रहरू, अब मैले नै खानुपर्ने भयो। श्रीमतीलाई खाऊ भनेको मान्दैन, मायाले खाऊ भन्दा पनि मान्दैन साथीहरू। यस्तो कुरा चिज चाहिँ फेरि मलाई फेरि छोड्नै मन लाग्दैन, के गर्नु। लु लु मित्रहरू, श्रीमती नखाने होइन, खाएँ ल। क्या टेस्टी रहेछ यार।
जुत्ता यता साह्रो देऊ है माथि तल जानु चाहिँ। अब त धेर लाग्दैन।
फेरि जोत्नुपर्ने गोरु यार, खपरमा यस्तो लेख्या रहेछ, के गर्नु। ल है मित्रहरू, निरन्तरको भिडियो छ, म तपाईँहरूलाई सबै कलेक्ट गरेर देखाउँछु। निरन्तरको काम छ, ढोडहरू राखेको, गोरुहरू जोतेको देखाएँ नि मैले तपाईँहरूलाई। अहिले कोदोको ब्याड उकाल्दैछौँ, सबले कोदो रोपिसक्यो, हामी रोपेको छैन। कोदो हेर्नु न कम्ता लामो लामो छैन, यो कसरी रोप्ने होला भनेर सोचिरहेको छु। हात दुख्छ, जाग्छ कि जाग्दैन, घाम तन्तला पुर्छ है, प्रचण्ड घामको सामनेमा। साथमा यहाँ सुन्तला साथीहरू, अस्ति मैले उसले गर्दाखेरि देखिनँ होइन, के भन्छ अरे यो उसले गर्दाखेरि सुन्तला यसरी झरिसकेको रहेछ है, हेर्नु न। अनि मैले अस्ति दबाई हानेपछि रोकिएको जस्तो लाग्यो, यो हेर्दाखेरि नयाँ चाहिँ झरे होइन। यो सुन्तलाको फेदमा चाहिँ नि ऊ राखेको, यही हो सुन्तला मलाई यसपालि अनि यहाँ चाहिँ कोदोको ब्याट छ, कोदोहरू रोप्दैछौँ धमाधमी। अनि सो म देखाउँदैछु तपाईँहरूलाई। मेरो श्रीमतीले पनि भ्लग बनाउनु भएको रहेछ आफ्नो मिहिनेतको, त्यो पनि पोस्ट गर्ने सोच गरिरहेको छु। श्रीमती सरकार यता हेरेर यसो हेलो हाई भनिदिनु पऱ्यो मेरो अडियन्सहरूलाई, नजर मारिदिनु पऱ्यो।
हाई, नमस्कार। कोदो रोप्न आउनुहोस् है खेताला सघाउन।
मैले त अडियन्सहरूलाई हेलो हाई भनेर खुसी बनाइन्छन् होला भनेको तिमीले त खेतालै भन्नुभयो, के गर्नु ल गाइजहरू। मेरो बुढीको कुरा कतिको अब पावरफुल रहेछ भन्ने कुरा चाहिँ यो अब खेताला आएर नआएरै चाल पाउने भयो। It's okay. ल मित्रहरू, यहाँ चाहिँ नि सुन्तला एउटा यस्तो छ, यो रोपेको सुन्तला होइन, सबै उसले गर्दाखेरि देखिँदैन, भर्खर रोपेको हरियो भएछ। अनि यहाँ चाहिँ कोदो रोप्नुपर्ने आज, अस्ति मैले बारी जोतेको थिएँ। अनि यहाँ चाहिँ यो ध्वाँसे लागेको थियो मित्रहरू होइन, हामी ध्वाँसे भन्छौँ हाम्रो भाषामा। यसको लागि मैले दबाई हानेको थिएँ। ए जानु त जाने रहेछ साथीहरू है, हेर्नु त, यो छुँदाखेरि यस्तो भयो। भनेपछि एकपल्टसम्म हान्यो भने हुनेछ भने पातमा हेर्नु यस्तै जाँदो रहेछ। मैले ध्वाँसे के नाम त याद भएन, मैले त्यो ल्याएर हानेको कटारीबाट अस्ति, अब फेरि हान्ने बेला भयो, राम्रै हुने रहेछ। म त पिर लागिरहेको थिएँ, बा जाँदैन कि भनेर, जाने रहेछ। अब एकपल्टसम्म हान्यो भने मजाले जान्छ। It's okay मित्रहरू है, यही हो हाम्रो सुन्तला बारी। अब केही छैन, यही सुन्तला हो, फलाइ यस्तै छ।
दिदीलाई फोन गरिहाल्नु है,
के भन्नु मिस?
दिदीलाई फोन गर्नु है भनेको।
ए ल, हामी कोदो रोप्नुपर्ने यता पनि हो।
तपाईँ त भुलेर भुलेर अहिले।
अनि यस्तो छ है त, यहाँ कोदोको ब्याड यति खोल्यौँ हामीले, हाइटी छ एकदमै। यो चाहिँ नि केही हालेको छैन, अनि कम्पोस्ट मलहरू केही हालेको छैन। यो चाहिँ बारीमा धेरै साल भएको थियो बाली नलागेको। यो भटमास रोपेको, भटमास चाहिँ राम्रो भएन, किनभने त्यो भटमासको यो सोयाबिनको सिडहरू नै राम्रो थिएन कि, त्यो पनि हुँदैन भनेको थियो। यो चाहिँ धन्दा कसरी कसरी भएछ, अनि यति भयो। अब त्यस्तो मतलब सेटिस्फ्याक्सन चाहिँ भएन मैले यो सिडबाट, तर के अरे यो प्लान्टबाट, सोयाबिनको यो बिरुवाबाट, तर बाँझो हुनुभन्दा त कम्तीमा पनि भयो नि भनेको जस्तो चाहिँ लाग्छ। यस्तै भयो, यस्तो सेटिस्फ्याक्सन चाहिँ भएन साथीहरू है त। It's okay. अब भरे हाम्रो खेतालाहरू छ, त्यो देखाउन त बाँकी नै छ, तपाईँहरूलाई म त्यो देखाउने नै छु, छुट्याउने नै छुइनँ, किनभने भरे आइजाओस्, रमाइलो हुनेवाला छ है त। ल साथीहरू, अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास त छँदैछ। अनि हाम्रो यो सानो घर चाहिँ कुकुरलाई बनाइदिएको। अनि ओहो चिल कत्रो आएको रहेछ साथीहरू, देख्दै हुनुहुन्छ क्यामेरामा? ओहो ठुलो चिल आएको रहेछ, सानो चिलले भगायो। यसलाई एरो लाएर म भरे देखाउन सक्दिनँ। अनि कुकुरले यसपालि मकै पनि जोगाउन सहायता गर्यो परमेश्वरको कृपाले। खास मकै खाएन यतातिर, सधैँ खान्थ्यो, घरमाथि चाहिँ खायो। ल साथीहरू मित्रहरू, ए धेरै बोल्नु हुँदैन, अब भरे काम गर्नु पऱ्यो काम है त। ल साथीहरू, अघि ब्याडो खोल्दै थियौँ, यो रोपेर रोपारी अनि रोपेर यस्तो भयो। हाम्रो खेतलाहरू हुनुहुन्छ र हामी चाहिँ नि कोदो रोपिरहेको अवस्था तपाईँहरूलाई अपडेट गराउँदै म भने यहाँ रित्तो डोको देख्नै हुन्छ, यो डोको लिएर जाँदैछु। यो जुस भन्नुभएको छ, अब के हो के को जुस हो थाहा छैन, म खाँदिनँ,
यो सुन्तलाको जुस हो, सुन्तला,
म खाँदिनँ। ल हाम्रो नाना रोप्दै हुनुहुन्छ, खानु न आन्टी, मिठो छैन, अब ऊ पनि ल्याउनुपर्छ अर्को।
लोकल सुन्तला। म भयो कान्छी, भयो। होइन, चाहिने त दिदी ल्याउनुहुन्थ्यो होला।
अनि यसरी रोप्दै हुनुहुन्छ। हाम्रो गाउँघरमा चाहिँ एकअर्कामा सघासघी हुँदै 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 हुन्छ।
कान्छा म खाएँ है।
लु लु आन्टी कस्तो छ यसो होइन, मात्छ कि बा, पहिलो पहिलो देख्छु।
खोइ अब खाउँ के हुने हो।
ल साथीहरू, हाम्रो गाउँघरमा चाहिँ अहिलेसम्म पनि यो चलन छ, एकअर्कामा प्रेम सद्भाव छ, साथ सपोर्ट हुन्छ। त्यही भएर हामी गाउँलाई छोड्न सकेका छैन, सबैजना सहर गए, हामी चाहिँ सहर नगएको कारण चाहिँ अब हाम्रो गाउँघरको एउटा चाहिँ नि माया मोह छ, सद्भाव छ, त्यही भएर हाम्रो बहिनी लजाउँदैछ के हो? लजाउनु हुँदैन होइन, अब लजाएर चाहिँ भएन पटक्कै। अब यदि तपाईँहरू कसैलाई छैकुङमा चाहिएको छ भने हाम्रो बहिनी यता छ भनेर के भन्ने,
के हो छैकुमा भने? खोइ मलाई थाहा।
हाम्रो राई भाषाबाट चाहिँ छैकुमा भन्दो रहेछ। त्यहाँ मैले त्यो करिना राईकोमा देखिरहेको थिएँ, त्यो भनेको चाहिँ बुहारी भनेको छ होइन आन्टी? तपाईँलाई आउँछ भाषा?
मलाई आउँदैन खान्छ। ए बुहारी भन्नु रहेछ छैकुङमा।
त्यो भन्दा हाम्रो राई भाषाहरू चाहिँ छैकुमा भन्दो रहेछ, के थाहा मलाई पनि सुन्दा पनि अलि अजिब लाग्ने। केही छैन, it's okay, मैले मजा गरेको, पढ्दैछ अहिले सानै छ होइन। नजर नलाउनु, नजर लाए पनि यसो गलत तरिकाले नलाउनु हाम्रो बहिनीहरूलाई भनेर।
बहिनी खानु मलाई पुग्यो भाउजू।
ल It's okay साथीहरू, मैले कोदो रोपेको सिनहरू तपाईँहरूलाई दृश्यहरू देखाएँ। गाउँघरमा यस्तै चल्दैछ। तपाईँहरू खाँडीमा पैसाको बाढीले पुरिँदै हुनुहुन्छ होला, हामी त गाउँघरतिर यस्तै छ है। ल हामी भेट्ने नै छौँ है त। हाम्रो भिडियो अन्तिमसम्म कस्तो हुन्छ हेरेर साथ दिनु होला। साथीहरू म मकै भाँच्ने काम कुरो गर्दैछु है, त्यही भएर मेरो पसिनाले टाउकोमा अलिकता भिजिरहेको छ। यतातिर छ साथीहरू। ओ म्याडम के लिएर आएको मकै? बुढी चाहिँ मकै भाँचेर आइरहेकी छे, म चाहिँ भाँचेर थुपारेर आइसकेँ। अनि त्यहाँबाट अब मकै भाँच्न गएको मित्रहरू सकिन सकिन लाग्यो। यो वर्ष जे होस् मकैको सिजन राम्रै भयो, प्रभुलाई धन्यवाद दिनुपर्छ। एस्पेरिकलहरू राम्रै बनाइदिनु भयो यसपालि। अब आउने साल भविष्यको कुरा त भविष्यले नै बताउँछ। अब हिजो काम गरेँ, आज यो काम गर्दैछु, चलिरहेछ दिनहरू। कस्तो खालको सिन देखिँदैछ साथीहरू, देख्दै हुनुहुन्छ ब्याकग्राउन्डको कति राम्रो। यो चाहिँ मेरो घर दरबार, सिंहदरबार है मित्रहरू। ल अब भाँच्नुपर्ने मकै चाहिँ यही हो मित्रहरू है। अब देख्दै हुनुहुन्छ सानो घोगा रहेछ होइन, अनि यो पनि सानै घोगा रहेछ, अनि बाँदरले पनि खाइहाल्छ होइन। अनि अब यो चाहिँ ठुलो घोगा रहेछ भनौँ न, यसलाई चाहिँ ठुलै मान्नुपर्छ है। अब यसपालिको मकैको सिजन नराम्रो त होइन मित्रहरू, राम्रै हो। कामकाज यस्तै चल्दैछ, दिनचर्याहरू। मलाई पनि केहीको दुःख छैन साथीहरू, सबै कुरा ठिक छ कि। एउटा छोरी पनि भइहाल्यो, श्रीमती पनि छँदैछ। दुःख भनेको मलाई चाहिँ एउटा पैसाको, अरू केहीको दुःख छैन। आशीर्वाद पनि छ, आमा बुवाको माया पनि छँदैछ अहिलेसम्म सौभाग्यले। अनि त्यो कारणले गर्दाखेरि दुःख भन्ने कुरा चाहिँ एउटै चिजको छ मित्रहरू है, त्यो हो पैसाको। यदि तपाईँहरूलाई दया लाग्छ भने अब 10-20 करोड दाम चाहिँ मेरो एकाउन्टमा जम्मा गरिदिनु भयो भने भइहाल्छ। यदि तपाईँहरूलाई माया लाग्छ भने, होइन भने त्यो पनि ठिकै छ, नदिनु भए पनि म बिस्तारै कमाउँदैछु। तपाईँहरूको माया र साथले गर्दा पनि युट्युबले पनि पैसा दिन्छु भन्दैछ, अलिक मेहनत गर भन्दैछ। तपाईँहरूले माया चाहिँ गरिदिनुहोस् है मलाई, पैसा दिनु पर्दैन, दिनुभयो भने त राम्रो हो, म लिइहाल्छु होइन, लजाएर पर्दैन पर्दैन भनेर। दिनु भएन भने पनि त्यसमा दुःख मान्ने कुराहरू छैन। माया गरिदिनु भयो भने तपाईँहरूको मायाले नै म धनी हुनेछु। अब इजरायलमा एउटा भनाइ छ, इजरायलमा बुद्धिमान बुवा आमाले आफ्नो छोराछोरीको लागि बुद्धिमान बुवा आमाले आफ्नो छोराछोरीलाई आशीर्वाद दिन्छ, निर्बुद्धि बुवा आमाले आफ्नो छोराछोरीलाई धन सम्पत्ति जोडिदिन्छ भन्छ होइन। त्यही भएर मेरो बुवा आमाले चाहिँ मलाई धेरै आशीर्वाद दिनुभएको छ। अनि सो त्यही कारणले आज म सबै कुरामा सम्पन्नताको जीवन दिइरहेको यहाँहरूको माझमा घोषणा गरिरहेको छु है प्रिय मित्रहरू। अब धेरै मकै भाँचेको देखायो भने के गर्नु र, तपाईँहरूलाई फेरि ढेँडो खानु मन लाग्ला। त्यो दुनियाँ जति खायो त्यति खानु मन लाग्ने भने यसो मकै चाहिँ झुक्कायो नि त नि यसले त, बाँदरले खाइसकेको रहेछ है। ल साथीहरू, दुःख बोकेर पनि काम गर्नु पर्यो नै। फेरि नेक्स्ट भिडियोमा म त के अरे निरन्तर जोडिरहेको छु है त भिडियो। ल it's okay.